आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै पुनः म हेर्ने आँखा युट्युब च्यानलमा उपस्थित भइसकेको छु। र हेर्ने आँखा युट्युब च्यानल पहिलोचोटि आज मात्र हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर अनि छेउमा रहेको घन्टीलाई दबाएर हेर्ने आँखा युट्युब च्यानलसँग जोडिनुहोला। र हेर्ने आँखा युट्युब च्यानलमा विभिन्न जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुने गरेको छु। र आज पनि हेर्ने आँखा युट्युब च्यानलमा सबै हामी तपाई सबैले रुचाएको लोकप्रिय सिरियल जुठे सिरियलको भिडियो लिएर उपस्थित भइसकेको छु। र जुठे सिरियलको विशेष छोटो भिडियो रहेको छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला नछुटाइकन। अनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, मन परेमा सेयर गर्न सक्नुहुनेछ है त। जुठे एक नेपाली टेलिभिजन सिरियल हो जसले समाजमा जातीय विभेद, छुवाछुत तथा सामाजिक अन्यायको विषय उठान गर्छ। यो सिरियललाई OSR digital YouTube channel मार्फत प्रसारण गरिन्छ। 20-30 वर्ष अगाडि नेपाली समाजमा भोग्नु परेका तिता मिठा यथार्थतालाई जुठे सिरियलमा देख्न तथा जान्न पाइन्छ र कति कथा वस्तुहरू अझै पनि यदाकदा विद्यमान छ। मुख्य विषयवस्तुहरू रहेका छन् जुठे सिरियलमा। र सिरियलको कथा एक निम्नवर्गीय परिवारको सङ्घर्ष र समाजमा उनीहरूले भोग्नु परेको विभेद वरिपरि घुम्छ। विशेष गरी जुठे भन्ने शब्दले समाजमा छुवाछुतको अवधारणालाई सङ्केत गर्छ। सिरियलले जातीय विभेद, गरिबी, सामाजिक असमानता, प्रेम र परिवार बीचको सम्बन्धलाई यथार्थपरक रूपमा चित्रण गरेको छ। र जुठे सिरियलमा रहेका कलाकारहरू रवि गिरी, विद्या कार्की, रामबाबु रेग्मी, मुकुन्द मैनाली, शर्मिला शर्मा, श्री प्रसाद थापा, राजु पौडेल, मरिसमान श्रेष्ठ, राजु कार्की, उज्जवल खड्का, युनिसा ढुङ्गाना, सोनिका तिमसिना, रुक्मिला अधिकारी, अनामिका लामिछाने, विनोद परियार र लेखक तथा निर्देशन राजु पौडेल र मरिसमान श्रेष्ठ हुनुहुन्छ। यो सिरियल यथार्थपरक कथा वस्तुका कारण दर्शकमाझ निकै लोकप्रिय बनेको छ। विशेष गरी नेपाली समाजमा अझै पनि रहेको जातीय विभेद र गरिबीको चित्रणले धेरै दर्शकलाई छोएको छ। यदि तपाईलाई थप जानकारी चाहिन्छ भने OSR डिजिटलको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। जुठे सिरियल भनेर हजुरहरूले सर्च गर्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि ओझेल हुन चाहे। हस्त, नमस्कार।